आइजिपी पनि आइसक्नु भएको छ, हाम्रो आइजिपी साहब दानबहादुर कार्की होइन, उहाँलाई कार्यकालको एकदम धेरै धेरै शुभकामना छ।
हो।
उहाँलाई कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। र ती अपराधीहरू, ती भ्रष्टाचारीहरू जसले देश खोक्रो बनाइएको छ र ती कुरामा उहाँ पनि निकै सरुवा खाएर बसिरहनु भएको हो होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ एकदम यति धेरै आशा छ दानबहादुर कार्की सर समक्ष चाहिँ होइन, अब चाहिँ यो गरिब दुखीले चाहिँ न्याय पाउँछ होइन। र हिजो पनि त्यस्तो विधि त होइन, तर तपाईँले भने जस्तो हामीले भने जस्तो भएन नि त होइन। जेनजीलाई गोली हान्नेहरू खुलेआम हिँडिराखेको छ होइन, ताकी ताकी हिजो बच्चाहरूको निधारमा गोली हाल्ने, तपाईँको छातीमा गोली हान्ने, तिनीहरू खुलेआम हिँडिराखेको छ। तपाईँको भ्रष्टाचारहरू हेर्नुहोस् त, हामीले सुनेको भ्रष्टाचारहरू कथा त होइन होला नि त होइन। त्यत्रो त्यत्रो भ्रष्टाचार भएको छ, टेरामेक्स, तपाईँको गिरिबन्धु, तपाईँको चाहिँ नेपालीलाई भुटानी बनाएर बेच्ने होइन, तिनीहरू तपाईँको चाहिँ ललिता निवास, बालकुमारी जग्गा, यो एनसेल, ओम्नी कति कति क्या, त्यस्ताहरू कहीँ केही तपाईँले चाहिँ अहिलेसम्म फाइल खुलेको देख्नु भएको छ त?
हो।
भनेको अर्थ निराश चाहिँ म कहाँ छैन भने गृहमन्त्रीज्यूले चाहिँ हामी 18 घन्टा जनताको पक्षमा काम गर्छौँ, अवरोध खट्छौँ भन्नुभएको छ नि त। उहाँ 18 घन्टा काम गर्नु भएको छ कि 18 घन्टा सुतेर बस्नु भएको छ भन्ने कुराको आउटपुट अब निस्किँदैछ होइन। वास्तवमा केरा चोरेर स्याउ चोरेको मान्छे त समाउनु होइन, बिहान समाउने बेलुका छोड्ने होइन।
हो।
किनभने यहाँ त गहन एकदम अध्ययन गर्नुपर्छ तपाईँहरूको फाइललाई। गर्दाखेरि हामीले आशा गरेको चाहिँ भित्र खाली कुकर बसालेको छैन, भित्र धेरै पकाउन पाकेको छ भन्ने जनताको एकदमै ठुलो आशा पनि हो। र गृहमन्त्रीज्यूको पहिला यो कुरालाई झकझगाउन 5-7 घन्टा टाइम त मैले पनि खाएको हो होइन। तर त्यो बेलामा चाहिँ मलाई के लाग्यो, आफूलाई गिल्टी भयो भने साँच्चीकै अहिले चाहिँ एकदमै यो सेन्सिटिभ गृहमन्त्रीज्यूको चाहिँ हामीले यत्रो टाइम वेस्ट गर्नु हुँदैन है, हामीले चाहिँ खबरदारी गऱ्यौँ, अब हामी हिँड्नुपर्छ। भोलि पनि आएर फेरि 5 घन्टाको हामीले उहाँलाई टाइम वेस्ट गरिदियो भने चाहिँ उहाँले फेरि काम गर्नु सक्नुहुन्न भनेर हामी बाहिर बसेका थियौँ। बाहिर बसेको पनि लगभग आज निकै भइसकेको छ होइन। त्यस कारणले गर्दा जो कुरा हामीले वेट गरेर बसिरहेको थियौँ त्यो कुरा आज ठ्याक्कै आइसकेको छ। त्यस कारणले अबको 2-4 दिनपछि चाहिँ यहाँ चाहिँ ठुलो माछाहरू, सहर माछाहरू, लोकल माछाहरू होइन समाउनु सुरु गरिन्छ भन्ने मेरो चाहिँ ढुक्क छ है। म चाहिँ
होइन, भित्र खिचडी पाकिसक्यो, ठुला माछाहरू अब जालमा पर्छ, बल्छीमा पर्छ मजाले।
पर्नु पर्ने होइन त, नभए कुन विधानले कुन कानुनले छेक्छ त उहाँहरूलाई समाउनुको, उहाँहरूको फाइल अध्ययन गर्नुको लागि क्या गर्नु पर्यो नि त होइन। अब
होइन, अब नयाँ आइजिपीलाई त अहिले चाहिँ जेनजीलाई जसले चाहिँ जेनजीमाथि गोली चलायो उनीहरूलाई पक्राउ गर्नको लागि मेन्डेट दिएर ल्याइयो भन्ने कुरा छ यो बजारमा, सत्य हो होला?
होइन, अब हल्लाको पछाडि तपाईँहरू पनि हिँड्नु हुँदैन, हामी पनि हिँड्नु हुँदैन होइन।
होइन, समाचारमा त त्यही आएको छ, ठुला माछाहरू समाउने गरी दानबहादुर कार्कीलाई आइजिपी नियुक्त गरेर ल्याइएको छ भन्ने कुरा आएको छ क्या बजारमा।
समाचार पनि यस्तो छ अब ए त्यो त एकदम राइट, त्यो त राइट, त्यो त राइट एकदम, त्यो त एकदम तपाईँलाई पनि त्यो प्रश्नको लागि धेरै धन्यवाद। मेरो मनको कुरा तपाईँले गर्नुभयो। र हिजो खापुङ सर हुनुहुन्थ्यो आइजिबी साहब, उहाँको एकदम टाइम एकदम कम छ। अब कम हुँदै गर्दा यत्रो ठुल्ठुलो रिस्क कसरी उठाउने, फेरि अधुरो रहला भन्ने पनि होला उहाँको होइन। त्यस कारणले गर्दाखेरि झ्याप्पै लाएर हेर्नुहोस् त, फन्डा खुल्यो नि त होइन।
हो।
मलाई त त्यति विधि थाहा थिएन, हेर्नु 2.5 वर्ष कार्यकाल उहाँको छ भन्ने मलाई लागेको थिएन हाम्रो दानबहादुर कार्की सरको होइन। 2.5 वर्ष त्यति लामो कार्यकालमा चाहिँ उहाँले भनेको जस्तो नेपाल बनाउन सकिन्छ। तपाईँहरूलाई एक दिन मैले इन्टरभ्यू यही कुनामा बसेर दिएको थियो, त्यो बेलामा भर्खर म बालेनको चाहिँ गुणगान गाउँथेँ, बालेन जस्तो चाहिँ निडर लिडर हिडर मान्छे यो देशको प्रधानमन्त्री हुनुपर्छ है सर भनेर तपाईँहरूसँग मैले कुरा गरेको थिएँ होइन। अनि त्यो बेलामा बालेन प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ त अझै श्रेष्ठ भन्यो भने नि, बालेन प्रधानमन्त्री भयो भने गृहमन्त्री चाहिँ बालेन जस्तै मान्छे बनाउनुपर्छ क्या। त्यो गृहमन्त्री जस्तो छ नि त्यस्तै खालको आइजिपी साहब पनि हुनुपर्छ क्या। किनभने मान्छे समाउने र तिनलाई ल्याएर चाहिँ इन्भेस्टिगेसन गर्ने त पुलिसको अधिकार हो नि त होइन। उहाँले खुट्टा कमाउने बित्तिकै त त्यो काम हुँदैन। त्यस कारणले गर्दाखेरि आज सबै कुराको कम्बिनेसन मिलेको छ होइन। जसरी तपाईँको चाहिँ अहिले हाम्रो चाहिँ गृहमन्त्रीज्यू ओम प्रकाश अर्यालज्यू हुनुहुन्छ, सुशीला आमा प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँ कानुनको विज्ञता, आज महिला प्रधानमन्त्री पहिलोचोटि भएको क्या। कुनै तपाईँको चटक देखाएर कुनै भाषण गरेर ए गरेर गएको क्यारम चेस खेलेर गएको मान्छे होइन। हेर्नुहोस्, नेपालको पहिलो प्रधान न्यायाधीश सुशीला कार्कीज्यू होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने यो देशले अन्याय पाउँछ? अब यो देशले त न्याय पाउँछ नि।
होइन, तर गृहमन्त्रीले माखो मारेनन् भन्ने कुरा आएको छ नि त यहाँ। जनता चाहिँ नि निराशा छ, चरम असन्तुष्ट छ।
हो त यही कुरामा त हामी बहस गरिरहेका छौँ त अस्तिदेखि। माखो मारेन भनेर हामीले उहाँहरूलाई धेरै आरोप लगाइरहेका छौँ नि त। अब माखो माऱ्यो भने चाहिँ के गर्ने त? अब साँच्चीकै त्यो भ्रष्टाचारहरू भोलि चाहिँ कानुनी दायरामा इन्भेस्टिगेसनको लागि समातियो भने चाहिँ के भन्ने त? फेरि हामीले गृहमन्त्री अनि फेरि गृहमन्त्रीलाई हामीले फेरि त्यही आरोप लगाइराख्ने त होइन।
उहाँहरूलाई धन्यवाद भन्ने, उहाँलाई बधाई भन्ने।
त्यस कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ हामीले खालि विरोधको नाममा विरोध मात्रै गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। तपाईँलाई मैले चाणक्यको कथा धेरै भनिसकेको छु होइन, हरेक चिज छेउबाट चिमट्दै गएपछि बिचको तातो चाहिँ आफै चिसो भइसक्छ क्या। त्यस कारणले यो समय आइसकेको छ, हामीले कुर्नुपर्ने टाइम कुरिसकेका छौँ। अब योभन्दा कुर्ने समय हामीसँग छैन। अब 10 दिन मात्रै ढिलो भयो भने तमाम जनताहरू चाहिँ सडकमा उर्लिन्छ। अब चाहिँ
अब चाहिँ के गुन्डुका चाहिँ नि ती होइन राजाहरूको राज के अरे अब तलाउँछ त, लाग्छ त?
होइन, अब यस्तो छ, अब उहाँहरूलाई पनि म व्यक्तिगत हिसाबले केही पनि भन्दिनँ होइन, किनभने उहाँहरूलाई भन्नु केही पनि छैन, किनभने कानुनी राज्य हो।
गुन्डुको राजाहरूलाई भन्नु केही छैन।
उहाँहरूको सरकार आउँदाखेरि हामीले त्यसरी चाहिँ भन्दै गर्दाखेरि हामी कराप झ्याप हुन्थ्यो कि हुँदैन थियो, तपाईँ आफै विचार गर्नुहोस्। यो प्रश्न चाहिँ उहाँलाई हो क्या यहाँ
होइन, तर गुन्डुमा चाहिँ नि आफ्नो मान्छेहरू घर जान नपाउने, त्यहाँ केरकार गर्ने, छेकचाक गर्ने चाहिँ नि को हो छर्काउने चाहिँ नि ती चाहिँ भन्नु त?
हो, त्यो त यो त हो।
यो देशमा न्याय छैन, कानुन छैन।
अब तपाईँलाई मैले के भनेको छु भने नि, हिजो उहाँहरूको शासन जसरी चलेको थियो त्यसरी नै उहाँहरूले ड्याङड्याङ डुङडुङ गर्नुभयो, यो चल्छ भन्ने हिसाबले गर्नुभएको छ नि। तर अहिले डिग्री होल्डरको हातमा शासन छ, त्यो हिसाबमा उहाँले कसरी चलाउनु भएको छ उहाँले त्यसरी चलाउनु न। सत्य तथ्य प्रमाण प्रुफको आधारमा उहाँहरूलाई पनि त्यो कारवाही हुन्छ नि होइन। भनेको अर्थ के भने भ्रष्टाचारी त मैले सबैलाई भनेको छु त, एमाले काङ्ग्रेस सबै भ्रष्टाचारी भनेको छैन क्या। ती भित्र परेका भ्रष्टाचारीलाई भोलि एक्सरे गर्दा निकालेर उहाँहरूसँग रोग निस्क्यो भने त उहाँलाई कारवाही गर्नु पऱ्यो कि परेन? मेरो भनाइ चाहिँ त्यो हो क्या। त्यस कारणले म तपाईँहरूसँग आज 2 वर्षदेखि निरन्तर लामो बोल्दाखेरि कुनै पनि कुरामा त्यस्तो खालको कन्ट्रोभर्सी परेको छैन, किनभनेदेखि म व्यक्तिगत हिसाबले त्यो कहिले पनि मान्छेलाई तोकेर भन्दिनँ क्या। त्यस कारणले
तर तपाईँ हिजो साइबर ब्युरो कुदेर जानुभयो, मुद्दा हाल्नुभयो, लगाउनु भयो, पछि रुँदै कराउँदै माफी पनि मागे तपाईँहरूलाई कुसुलीहरूले। के भइरहेछ यहाँ ठ्याक्कै भन्नुहोस् त?
होइन, यस्तो छ। अब यो कस्तो छ भने यो आफ्नो नेताहरूलाई चाहिँ उहाँहरूको समर्थकले, अब नेताको पनि गल्ती नहुन सक्ला, यो त कस्तो छ भने यसो विचार गरेर पनि प्रोडक्ट कस्तो छ त्यस मेसिनबाट जस्तो प्रोडक्ट हाल्यो त्यस्तै निस्किने हो क्या, बुझ्नुभयो अब होइन। अब यो किनभने अब उहाँलाई मैले कहिले विरोध गरेको छु, तपाईँले लिएको इन्टरभ्यू आज पुरै छ्यापछ्याप्ती कुदेको होइन त। उहाँले हिजो त्यत्रो काम गर्दाखेरि मैले यहाँ बसेर पुरै वाउ वाउ गरेको हो नि त होइन। भनेको अर्थ के हो भने उहाँले राम्रो काम गर्दाखेरि मैले वाउ वाउ नै गर्ने हो क्या, तर उहाँले नराम्रो काम भने अहिलेसम्म गर्नुभएको चाहिँ छैन। भनेपछि हामी जतिको मान्छेलाई किन कन्ट्रोभर्सी पार्नु होइन। अर्को कुरा, र पार्टीमा जाने अजय श्रेष्ठ हो भने हिजो एमाले हुँदै गर्दाखेरि तुरुन्तै कङ्ग्रेसमा जानु पर्थ्यो कि अवसरवादी हो भने कङ्ग्रेसमा भएको मान्छे तुरुन्तै माओवादीमा जानु पर्थ्यो। माओवादीबाट पनि भएन, अब चाहिँ साँच्चीकै फेरि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त खुलेको थियो नि त 79 अगाडि नै। आज तपाईँले हिसाब गर्नुभयो भने त 82मा हामी छौँ होइन। भनेपछि म राष्ट्रिय स्वतन्त्र पार्टी किन नभएको रहेछ त? भनेपछि म अवसरवादी होइन, मलाई पहिला यो देश कुन पार्टीले बनाउँछ भनेर म त्यसको विश्लेषण गर्दैछु क्या। एमाले नबनाएको देश काङ्ग्रेसले बनाउँदैन, मलाई विश्वास छ। काङ्ग्रेसले नबनाएको देश माओवादीले पनि बनाइदिएन क्या। कति मान्छेले 64 सालमा 220 सिटभन्दा माथि दिएको होइन त उहाँहरूले, कहिले बनाउनु भयो त देश? 18 वर्ष त यो देशमा शासन गरेकै हो, धेरैचोटि उहाँको प्रधानमन्त्री गृहमन्त्री भएको हो र जनताले न्याय पायो त? पाएन नि। त्यसपछि साँच्चीकै रवि लामिछानेज्यूको इन्ट्री भयो है। मलाई के विश्वास लागेको भने ए टिभीमा प्रोग्राम चलाएको जस्तो देश त चल्दैन त। उहाँले त बोलेर चाहिँ उहाँले त कमसेकम चाहिँ गिनिज बुकमा नाम लेखाउनु भयो नि त रवि लामिछानेज्यूले, तर बोलेर त्यो नेपाल पनि बन्दैन नि। त्यस कारणले मलाई के लाग्यो भने होला पपुलारिटीमा उहाँको फ्यान फलोवर्स राम्रो होला, तर देशको अवस्था हेर्दाखेरि यो देश उहाँले कुन ढाँचामा बनाउँछ भन्ने मैले त विश्लेषण गर्नुपर्ने थियो नि त। त्यसो भए वात्त म फलेँ त। तपाईँसँग मैले चाहिँ बालेन शाहको चाहिँ बारेमा चाहिँ निकै इन्टरभ्यू दिँदाखेरि मैले रवि लामिछाने कुरा गरेको छु त त्यसमा होइन, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरेको छु त, मैले कहिले पनि गरेको छैन। कारण के हो भनेदेखि म उहाँहरूलाई अध्ययन गर्दै थिएँ क्या, अध्ययन गर्दै थिएँ। जब बालेन सबैको इन्ट्री भइसकेपछि उहाँहरूलाई मैले बोकेको चाहिँ हो र यस्ता यस्ता मान्छेलाई हामीले छोड्नु हुँदैन है भनेर बोकेको चाहिँ हो। तर पार्टीमा जाउँ यो जाउँ ऊ जाउँ भने तर विषम परिस्थितिमा देश आइसकेको छ अहिले। आइसकेपछि एउटा पार्टी त हामीले चुज गर्नुपर्छ। हामी जहिले पनि बुङ्गो भएर बस्ने त होइन होला नि त, सधैँभरि माइती घर मण्डलमा मात्र उफ्रिने त होइन नि। किनभने हो त्यस कारणले अहिले पनि म जतिको मान्छेले फुत्त जाने फुत्त कुनै पार्टीमा हाम फाल्ने गऱ्यो भने के हुन्छ अवस्था होइन?
खै तर चुजै गर्नु भएन तपाईँले पार्टी। होइन, चिम आइसक्यो,
हो चिम आइसक्यो, माटो आइसक्यो होइन, माटो चिम आइसक्यो, ल घन्टी त छँदैछ होइन।
घन्टी आइसक्यो,
उहाँहरू आइसक्यो भनेपछि अब उहाँहरूलाई पनि हामीले दाँच्ने होला नि त होइन। जस्तो हिजो मात्रै कुलमान दाईको पार्टी खोल्नुभयो है, उज्यालो नेपाल होइन, उहाँहरूलाई एकदम सफलताको शुभकामना है।
उज्यालो नेपाल नाम त सबै राम्रो छ, काम चाहिँ कसको राम्रो हो?
होइन उज्यालो नेपाल होइन, उज्यालो नेपालको नायक पनि हो उहाँ। आज उहाँको कारणले हामी यो उज्यालोमा इन्टरभ्यू दिनु पाइरहेका छौँ। यो सबै कारण क्रेडिट सबै कुलमान घिसिङलाई ज्यूलाई जान्छ होइन। तर हामीले वात्त पार्टीमा जानुभन्दा अगाडि त्यो पार्टी बनाउने मान्छेहरू कस्तो कस्तो छ त्यो त बुझ्नु पर्ला। त्यहाँभित्रका कस्ता कस्ता टिमले चाहिँ मेकानिजम सेट गरेर त्यो पार्टी आविष्कार भयो त्यो पनि हेर्नु पर्ला होइन। र चिनेको जानेको मान्छे पनि त्यहाँ देखिँदैन, त्यो पनि एउटा कुरा होला होइन। र हामी जस्तो सडकमा यस्तो मजाले अभियान उठाएर बसिरहेको छौँ, कुलमान दाईलाई जुरुक्कै बोकेर हिँड्ने मान्छे त हामी नै होला, पुलिसको बुटदेखि भाटा खाने मान्छे त हामी नै होला। हिजो उहाँलाई 3 महिना पनि बाँकी नहुँदाखेरि अपदस्थ गरिएको छ नि त। तिनै एमाले काङ्ग्रेस सरकारले उहाँलाई 3 महिनामै फायर हानिदिएको छ नि। त्यो बेलामा आवाज लिएर जाने मान्छे त अजय श्रेष्ठ होला, सोम शर्मा होला, होइन?
होइन, हिजो चाहिँ जुरुक जुरुक उचाल्ने तपाईँहरू माइती घरमा चाहिँ उहाँको लागि लड्ने होइन, कुलमान दाईलाई काँधै बोकेर हिँड्ने, अनि आज तपाईँ सर्वाधिक चर्चामा हुनुहुन्छ सामाजिक सञ्जालदेखि साराका सारा तपाईँ चाहिँ देश विदेशमा जनताले खोजिरहेका छन्।
तर हामीले त्यसो भनेको थियौँ नि त। अनि अनि
अनि केन्द्रीय सदस्यको नामावलीमा हेर्दै जाँदा टक्क जाँदा अजय श्रेष्ठको नाम छ कि छ भन्दा छँदै छैन होइन।
छैन छैन छैन।
अनि चाहिँ हाम्रो चाहिँ तपाईँका कुनै पनि अभियन्ताको नामहरू देखिएन त्यहाँनिर, हो किन भएन त्यहाँ ठ्याक्क भन्नुहोस् त।
त्यो पत्रकारज्यू धन्यवाद। तपाईँले भन्नुभयो, धेरैले मलाई फोन पनि गर्नुभएको थियो, ए अजय श्रेष्ठ त त्यहाँ त छैन, हुनुपर्ने हो भनेको अर्थ सोम शर्मा कोही पनि छैन, त्यो सागर ढकाल छैन, एउटा डाक्टर सागर ढकाल हुनुहुँदो रहेछ होइन।
सोम शर्मा छैन, अजय श्रेष्ठ छैन, हेमराज थापा छैन, कोही पनि छैन। हो
सबैजनाले सागर ढकाल कि सागर ढकाल भन्थ्यो होइन। बेलुका मैले ब्रिफ गरेर पनि भनिदिएँ सागर ढकाल चाहिँ होइन त्यो होइन, अर्को डाक्टर सागर ढकाल हुनुहुन्छ होला भनेर पनि मैले भनिदिएँ। तर एउटा कुरा चाहिँ के हो भने जस्तो उहाँले पार्टी खोल्दै गर्दाखेरि यति धेरै बिजी पनि हुँदैन होला हेर्नुहोस्, मन्त्री हुने बित्तिकै होइन, 2 मिनट आधी घन्टा त गफ गर्ने फुर्सद हुन्थ्यो होला होइन। कस्तो तरिकाले झन् हामी त त्यत्तिकै बिग्रिन्छ, हाम्रो माग पार्टी खोल्नु होइन नि त, हाम्रो माग त युनाइटेड भएर जानु हो क्या। वास्तवमा हर्क सम्पाङज्यूले सम संस्कृति पार्टी खोल्नु हाम्रो माग होइन, कुलमान घिसिङज्यूले चिम उज्यालो नेपाल खोल्ने पार्टी हाम्रो माग होइन। हामी सबैजना पहिला युनाइटेड हुनुहोस्, त्यसपछि पार्टीको नामाकरण गरेर एउटा पार्टी खोल्नुहोस् भन्ने मेरो आह्वान हो नि त।
हो
हर्क सम्पाङज्यू पनि एक ठाउँमा आउनुपर्छ, कुलमान घिसिङ पनि एक ठाउँमा आउनुपर्छ, बालेन शाह लगायत उहाँहरूको टिम एक ठाउँमा आएर बरु राष्ट्रिय स्वतन्त्र पार्टीमा नजाने भए पनि तपाईँहरूले एउटै पार्टी त खोल्न सक्नुहुन्थ्यो नि त। तर त्यो किन भएन त तपाईँहरूबाट चाहिँ? भनेपछि जब नयाँ नेपाल बनाउनलाई तपाईँहरू जुट्न सक्नुहुन्न भने तपाईँहरूबाट यो देश बन्छ भन्ने मलाई आशा लाग्छ त। पार्टी त हेर्नुहोस् त, यहाँ त यति धेरै पार्टी भइसक्यो कि तपाईँ सोच्नै सक्नुहुन्न क्या।
अर्को सामान आफै चकित परेर निक्ले, त्यहाँ 204वटा छ, मेरो त 5वटामा नाम लिस्ट रहेछ भनेर निस्किनु भयो निर्वाचन आयोगबाट होइन।
हो। अनि
आज कुलमान दाईको थपियो कसको थपियो कसको थपियो, यहाँ त पार्टीका पार्टी, पार्टीका पार्टी, पार्टी हो कि पार्टी हो भन्ने बेला भइसक्यो यहाँ त।
हो हो, त्यही भएर हाम्रो चाहना चाहिँ पार्टी खोल्नु होइन र उहाँहरूले जुन खालको हाम्रो भावना विपरीत हिसाबले पार्टी खोलिदिनु भयो र त्यसमा गएर हामीले समर्थन गर्नुपर्छ भने पनि हामी अवसरवादी हौँ। म चाहिँ त्यही भन्छु।
होइन तपाईँ नजाने, उज्यालो नेपालमा जाने, कुलमान दाईकोमा नजाने हो
म नैतिक हिसाबमा दाइलाई एकदमै सम्मान गर्छु, म नैतिक हिसाबले दाइलाई म एकदमै सम्मान गर्छु, तर पार्टीको हिसाबले अहिले मेरो चाहिँ त्यो सोच छैन। म लगायत सोम शर्माको पनि त्यो सोच छैन।
भनेपछि तपाईँ घन्टीमै जाने अब।
होइन, घन्टीमा जाने नजाने भन्ने कुरा त्यो पनि क्लियर छैन, किनभने हामीले जनताको भावना बिच अगाडि जानु हुँदैनौँ र जनताले के भन्नुहुन्छ होइन, जनता भन्ने बित्तिकै 5जना आएर घन्टीमा जाऊ, 5जना आएर कुलमान दाईमा भन्नु हुँदैन। तपाईँको हामीसँग त लाखौँ भ्युवर्सहरू हुनुहुन्छ त, तपाईँको चाहिँ टिभी मार्फत हेर्ने लाखौँ भ्युवर्सहरू हुनुहुन्छ, मेरो चाहिँ मोबाइलको पेजमा हेर्ने लाखौँ भ्युवर्स हुन्छ। उहाँहरूको के छ चाहना होइन, त्यो अनुसारको हामी जाने नै होला। तर अहिले हामीले त्यो डिसिजन ठ्याक्कै गर्दैनौँ कुन पार्टीमा जाने कि, किनभने एउटा शक्ति चाहिँ हामी पनि हौँ भन्ने लाग्छ मलाई। किनभने सोम शर्मा, अजय श्रेष्ठ जसरी हामी बोल्छौँ, सागर ढकाल जसरी हामी बोल्छौँ नि, त्यसमा एउटा ठुलो पार्टी छ हेर्नुहोस्। तर हिरा र किरा चिन्नुपर्छ होइन, त्यो चाहिँ अब उहाँहरूले भन्ने कुरा हामीलाई थाहा छैन। तर जुन हिजो राजनीतिक कुरा दस्तावेज पढाएर आउने अनि त्यसपछि ए दुनियाँ म गर्छु, कुलमान दाईसँग पनि धेरै कुराहरू भएको होला होइन, तर उहाँहरूले हामीलाई कोर्टीमा राखेर सल्लाह गरेर अगाडि बढ्नु भन्दा हामीले निकैचोटि पनि भने हो। त उहाँहरूलाई चाहिँ धेरैचोटि घरमा पनि पुगे हो म, यो गल्ती हामीले गर्नु हुँदैन दाई भन्दा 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 पनि अब एकपल्ट डिसिजन गरेर उहाँले खोलि नै हाल्नुभयो भने उहाँलाई शुभकामना दिनु बाहेक अरू केही पनि छैन। र अर्को कुरा भनेको आरोप आउने मान्छे हो म चाहिँ, एकदम अहिले आरोप लाग्ने मान्छे हो होइन। हिजो बालेन शाहलाई बोकेर हिँड्यो होइन, बालेन शाहको समर्थक हो नि त म होइन। अब बालेन शाहको एकचोटि विरोध पनि आयो नि, आयो नि, विरोध गरेको कुरालाई विरोधै भन्नुपर्छ।
हो
बालेन शाहलाई चाहिँ मैले खुलेरै विरोध गरेँ हो। जब जनताले चाहना अनुसार बालेन शाह आइदिएन, मान्छे मर्दैछ, एकचोटि आएर कमसेकम सहकार्य गरिदियो त भनिदियो हो, मैले सादा सवाल त गरिदियो भने त्यो बेलामा पनि जनता समक्ष बालेन नआएपछि जनता मरे मरोस्, अब यो बालेन चाहिँ नआउने रहेछ, यसको पछि लागेर चाहिँ हुँदैन है भन्ने हिसाबले मैले उहाँको कुरा गरेँ। यसलाई विरोध पनि भन्दैन, यो चाहिँ जनताको मलम हो, यो चाहिँ मैले भन्नु खबरदारी मात्रै हो।
खबरदारी हो।
अर्को कुरा आयो हर्क सम्पाङज्यू। हर्क सम्पाङज्यूको हामीले धेरै इन्टरभ्यू दियो होइन त्यो बेलामा होइन। मेरो फलोवर्स र भ्युवर्स कमाउनु मैले त्यहाँ हो त, भ्युज त तपाईँकोमा गयो होला नि, फलोवर्स र भ्युवर्स त तपाईँको बढ्यो होला, मेरो बढ्यो हो र होइन।
हो हो
मैले त राम्रो बोल्दो रहेछ, तपाईँको भ्युवर्स गयो होइन। र मैले फटा कुरा गरेर बोलेको हो भने त तपाईँको त्यहाँ कमेन्ट त 500मा त 499 त गलत आउँथ्यो नि, तर 500 कमेन्टमा 400 त गजब कमेन्ट आएछ होइन। भनेको त्यो अरू बाँकी 100जना त झोले पुगे पनि त हुनसक्छ नि, तिनीहरूले गरेको हुनसक्छ। त्यस कारणले उहाँहरूको के आश थियो भने जसको राम्रो कुरा गर्यो त्यतैपट्टि जानुपर्छ भन्ने कुरा त होइन होइन। तर त्यो चाहिँ एकदमै गलत कुरा हो। तर उहाँहरूले पनि आशा त गर्नुभएको हो नि त। अजय श्रेष्ठको आशा चाहिँ हाम्रो जो हाम्रो हर्क सम्पाङज्यूले पनि आश्वासन गर्नुभयो होइन, जस उहाँले नै भन्नुभएको थियो, उहाँको आरएनजीले पनि भन्नुभएको थियो काठमाडौँको लागि हामीले तपाईँलाई सोचिराखेका छौँ है अजयजी भन्नुभएको थियो कि। अनि म अवसरवादी भएको भए त म त थपक्क गएर हर्क सम्पाङज्यूले दिनुहुन्थ्यो त होला त, मलाई राम्रो एउटा पद दिनुहुन्थ्यो होला, काठमाडौँको इन्चार्ज दिनुहुन्थ्यो होला, या चाहिँ तपाईँले केन्द्रीय सदस्य दिनुहुन्थ्यो होला होइन। अब जान्थेँ त म होइन, तर मलाई त्यो चाहिएको होइन कि मलाई होल देशको केन्द्रीय सदस्य चाहिएको, होल देश बनाउने मान्छे चाहिएको। त्यस कारणले म त्यहाँ पनि झट्ट जानु सकिएन होइन। त्यस कारणले फेरि उहाँहरूले मलाई अहिले उहाँहरूको चाहिँ जुन अस्ति मलाई भिडियो उठाएर पठाइदिनु भयो होइन, उहाँहरूको प्रोफाइल चाहिँ मैले यसो चेक गरेको क्या। प्रोफाइल चेक गर्दाखेरि चाहिँ सबै हर्क सम्पाङको फ्यानहरू रहेछ, उहाँहरू हुँदो समर्थकहरू हुँदो रहेछ होइन। तर उहाँहरूको आपत्ति कुरा चाहिँ के हो भने राजनीतिकमा खिसीट्युरी चल्छ होइन, अनेक कुरा चल्छ। पहिला चाहिँ मलाई चल्दैन थियो हेर्नुहोस्, सानो कमेन्ट गर्दा पनि मलाई एकदम रिस उठ्थ्यो, टेन्सन हुन्थ्यो क्या।
हो।
अहिले चाहिँ यो के युज टु भइसक्यो क्या म चाहिँ होइन। हेर्दै गएपछि ए यतिको त सहनु पर्ने रहेछ होइन। जे होस् राजनीतिकै त कुरा गरिराखेको छु म, कुनै गाउँको कुनै टोलको त कुरा गरेको छैन यहाँ।
भनेपछि हर्क साम्पाङको अरिङ्गालहरूले तपाईँलाई आक्रमण गरे।
मलाई आक्रमण गर्यो, अलिक बेसी आक्रमण गर्यो होइन मलाई, किनभने अहिलेसम्म बालेनको फ्यानहरू कसैले केही त्यही पनि भनेको थिएन कि अहिलेसम्म मलाई होइन।
हो, मौरी रहेछ कि बछ्यौँ रहेछ कि अरिङ्गाल हर्क साम्पाङ?
अब तपाईँलाई म के भन्छु भने नि यो कुरा अझ क्लियर गरौँ, यसलाई चाहिँ क्रस क्वेसन गर्नुभन्दा पनि होइन, किनभने यो सबैजनाले होइन होइन
होइन, ठ्याक्कै तपाईँले भनिदिनु न, मेरो प्रश्न जवाब दिनु अनि आउँ यता। मौरी, अरिङ्गाल कि बछ्यौँ?
होइन म माउरी अरिङ्गल बछ्यु भन्ने पनि म यो कुरामा दिँदैन होइन, किनभने उहाँहरूको त्यसरी दियो भने उहाँहरू हतोत्साहित हुनुहुन्छ फेरि त्यो कुराले होइन।
हो हो,
एउटा कुरा के हुन्छ, म चाहिँ अलिकति कर्मको कुरा गर्ने मान्छे होइन, मलाई चाहिँ कस्तो खालको चाहिँ आरोप लगाइदियो भने यो महाफटा हो भन्ने भन्यो कि महाफटा हो, यसको पछाडि कोही पनि नलाग्नु। एक नम्बर त्यो चिजले मलाई एकदम भित्र मुटुमा हानेको छ त्यो कुराले होइन। दुई नम्बरमा चाहिँ यो पार्टीको पैसा खाएर परिचालित हो भनिदियो मलाई है। दुई नम्बर यो दुईटा बुँदा क्या, अरू बिचको छेपारे भन्नु होला, दुई जिब्रे भन्नु होला, के के भन्नु त्यसले मलाई मायने राख्दैन क्या।
दही चिउरे।
दही चिउरे भन्नु होला, के के भन्थ्यो मलाई त्यो मतलबै भएन क्या। किनभने यो त तपाईँको नेतालाई मैले काँधमा बोकेर हिँडेँ भने अझै शेष राम्रो हुने होला होइन, काँधाबाट जब छोडेँ त्यसपछि म दही चिउरे अर्काको कुरा गर्न थालेँ, म दही चिउरे हुने होला क्या। तपाईँहरूलाई त यस्तो घुमाइदिन्छु म होइन, किनभने म त यहाँ मलाई त 77 जना मान्छे चाहिएको छ भनेपछि तपाईँ त भर्खर त 5 जना मान्छे रेडी भएको हो। 77 मान्छे हुँदा त 77 जिब्रे बन्नुपर्ने छ मलाई। 77 जिब्रे हुनुको लागि त भर्खर 5-6 जना मान्छे हो, त्यही पनि 5तिर भइसक्यो भनेपछि त मलाई त टेन्सन भइराखेको छ नि। त्यस कारणले मलाई आपत्ति भनेको उहाँहरूको दुईवटा शब्दले हो, एउटा महाफटा, अर्को परिचालित, अर्को मेरो समूहले यिनीहरूको पैसा खाउन्जेल पछि गिदाउँदै हिँड्छ अरे होइन। जब पैसा खानु छोडिसकेपछि त्यो चिजलाई थपक्क भुइँमा छोडेर अर्कोतिर लाग्छ अरे भन्नुभयो क्या। त्यो चिज चाहिँ उहाँले प्रमाण पुष्टि गरिदिनु पऱ्यो क्या। उहाँकोबाट कति भ्युवर्सले हेर्नुभयो थाहा छैन, जसले चाहिँ टिकटकबाट हाल्यो यो चलिरहन्छ भनेर मैले त्यसलाई वास्ता गरेको छैन। जो 1,45,000 44,000 फलोवर्स भएको चाहिँ हाम्रो दिपेन्द्र कुमार राईले भने त्यो भिडियोलाई तानेर मजाले मोडिफाई गरेर अजय श्रेष्ठको फोटो लगाएर ओभरलीबाट चाहिँ डाउन गरेर सटक्क हालेर पठाइसकेपछि त अनि फटा भन्ने पनि शब्द लेखेको छ माथि है। फटा भन्ने चाहिँ के हो भने फटाको बिचमा चाहिँ तपाईँको त्यो ह्यासट्याग ताराहरू लगाइदिएपछि त्यसले पुष्टि गर्दैन के। हामीलाई थाहा छैन पत्रकारको के के हो, उहाँहरूभन्दा म धेरै बाटो हो नि त। तर फटा त के जनताले यत्रो सिधै सिधै इन्टरभ्यू दिएको त बुझ्दैन, त्यो फटा बुझ्छ त उसले त फटाइ भनेर पढ्छ नि। भनेपछि मेरो नैतिक चरित्र हत्या गर्ने अधिकार उनलाई छ कि छैन क्या। अब तपाईँले छ नि म फटा साबित गरिदिनु पर्ने कि नपर्ने, मलाई फटा त साबित गर्नु पर्ने नि त। महाफटा कतिजनालाई फटाइ गर्दै हिँडेको रहेछ त्यो साबित गरिदिनु पर्यो। अर्को परिचालित कति पैसा कसले क्युआर सहित मलाई ल्याइदिनु पर्यो के, कसले दियो कसले दियो ल ल्याइदिनुहोस् न त्यो।
हर्कले दियो कि बालेनले दियो कि कुर्माले दियो कि बाले दियो कि भाउजूले दियो कि?
जसले दिए पनि लिए कि त्यो सबैको मलाई क्युआर सहित ल्याइदियो। नभए चाहिँ तपाईँको भ्युवर्स र फलोवर्स बढाउनुको निमित्त मेरो चरित्र हत्या गर्नुहुन्छ तपाईँले भने म अरू जस्तो अभियन्ता होइन, म आफै पनि मजाले चाहिँ पसिना नौ नङ्ग्रा खियाएर खानु पऱ्यो खाएको मान्छे हुँ। 2 रुपियाँ न राज्यको अहिलेसम्म सत्ता खाएको छु न भत्ता खाएको मान्छे। राज्यले मलाई लुटेर नाङ्गो बनाएको होला, तर राज्यको 2 रुपियाँ पैसा पनि नखाएको मान्छेलाई तपाईँहरूले त्यत्रो खालको चाहिँ मलाई ब्लेम लगाउनुहुन्छ भने यो देश चाहिँ तपाईँहरूको हातबाट बन्छ जस्तो लाग्छ। तपाईँहरूले प्रश्न कहाँ उठाउनु पर्थ्यो भने तेरामेक सिँगै खाने, तपाईँको गिरिबन्धु सिँगै खाने, भुटानी नेपालीलाई भुटानी बनाएर बेच्ने है, अनि त्यसपछि तपाईँको ललिता निवास होइन, तपाईँको व्हाइट बडी, न्यारो बडी, एनसेल, ओम्नी कतिवटा भनिदिउँ तपाईँलाई, बालकुमारी जग्गा कति के भन्नु, बाल मन्दिर जग्गा के के मात्रै भनिदिउँ के। त्यो मान्छेको अगाडि तपाईँले चाहिँ एउटा प्रश्न नउठाउने कि भन्नुहोस् तपाईँलाई मेरो प्रश्न तपाईँहरूले कि त्यहाँबाट तपाईँले खानु भएको छ र अजय श्रेष्ठ एउटा निट एन्ड क्लिन त्यस्तो मान्छेलाई तपाईँले त्यत्रो दाग लगाइदिनु भयो। ती मान्छे तपाईँले घुम्दै घुम्दै हिँड्दाखेरि त्यो मान्छेसँग तपाईँको प्रश्न नभइकन मसँग आउने तपाईँ कतिसम्मको बेकुफ, यो देशको देशद्रोही भन्छु म चाहिँ तपाईँहरूलाई होइन। त्यस कारणले मेरो चरित्र हत्या नगर्नुहोस् र तपाईँहरू आफ्नो पार्टीको नेतालाई मान्नुहोस्, पार्टीलाई फलोवर्स साँच्चीकै उहाँको हर्क सम्पाङज्यूको पार्टी सम संस्कृति पार्टी, त्यो पार्टीले 120 सिटभन्दा बढी ल्याउनुपर्छ भन्छु म त।
देशै बन्ने कुरा हो नि, हामी पनि सपोर्ट गरौँला नि।
हो, तर तपाईँले त मुद्दा हालिदिनु भयो साइबर ब्युरोमा गएर।
किन सपोर्ट गर्नुको लागि क्रियाशील, अनि क्रियाशील हो। मैले मुद्दा हालिदिएको भनेको फटाएर पैसा खाएको कुरालाई क्या, यसलाई अन्यथा जोड्दै नजोड्नु क्या, अन्य कुरामा जोड्दै नजोड्नु क्या। त्यसमा दही चिउरे चल्छ होला होइन, घरि कसलाई बोक्यो त्यो पनि चल्छ होला, सबै कुरा चल्छ होला, तर फटा महाफटा र तपाईँको पैसा खाएर चलेको भन्ने चाहिँ चल्दैन क्या। यसले चाहिँ मेरो नैतिक नै मेरो जीवनको छ नि यति धेरै उनले चाहिँ मेरो नैतिक हराम बनाएको छ मलाई होइन। यस्तो खालको मान्छेले सोध्छ नि त, विचार गर्नु चाहिँ बाध्य हुन्छ नि त। भनेपछि हामी जस्तो एउटा देशको लागि लडेर मरेर हिँडेको मान्छे कहाँबाट 2 रुपियाँ पैसा आफ्नै पैसा खर्च गरेर कहिले खायो होला कहिले खाएन होला होइन। मेरो त व्यापार बिजनेस छ, मैले त दुईजना साथीहरूलाई 2 को 4 कप चिया खुवाउनु सक्ने हैसियत त मेरो बन्छ होला, तर कति त भोक भोकै लडेको छैन भने होइन। आज यत्रो जेनजीको आन्दोलन हुनमा चाहिँ तपाईँहरूलाई राम्रोसँग 5 गतेदेखि हामी कति खटेको छौँ, 5 तारिकदेखि होइन, त्यत्रो गर्ने मान्छेलाई पनि यत्रो आरोप लाउनुहुन्छ भने अनि उहाँबाट चाहिँ यो देश बन्छ त जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँले त चाहिँ माफी माग्नु भएको छ नि त हात जोड्दै, उहाँको मुद्दा फिर्ता कि नफिर्ता?
होइन, उहाँलाई एकदमै धन्यवाद। मलाई माफी माग्नुपर्ने मान्छे चाहिँ होइन। जब तपाईँले पोस्ट गरेको भिडियो 30,000 मान्छेले हेरिदियो के, त्यो 30,000 मान्छेले त मलाई त खोइ के खोइ के भन्ने होला नि त होइन। त्यो 30,000 बनाउ मान्छेले हेरोस् भनेर तपाईँले चाहिँ भिडियो काटेर पठाइदिनुहोस्, कमसेकम उहाँहरूले रियलाइज गर्नुहुन्छ भन्ने हिसाबले मात्रै मैले भने हो। र तपाईँहरूलाई पनि मैले मेरो विनम्र अनुरोध चाहिँ के छ भने तपाईँहरूको भ्युवर्स र फलोवर्स बढाउनको निमित्त चाहिँ केही डलरहरू पनि झर्छ होला त्यहाँ होइन। त्यो झर्नको लागि अरूलाई मारेर अरूको चरित्र हत्या गरेर त्यो बढ्छ भने त्यो एकदमै गलत हो। त्यसमा चाहिँ सबै पत्रकार साथीहरूले पनि ध्यान पुर्याइदिनु होला। र कसैले भिडियो बनाउँछ भने त्यो हालिदिनेको पनि त्योभन्दा बढी जिम्मेवारी हुँदो रहेछ क्या तपाईँको। कानुनले चाहिँ उसलाई के भन्दो रहेछ भने भिडियो काटेर हाल्ने मान्छेले बढी सजाय पाउने रहेछ है। कानुनमा चाहिँ त्यस्तो विधा रहेछ क्या। जस्तो गोल्डन टिभीले गलत मान्छेको एउटा भिडियो हालिदियो, अब अर्को एकजना मान्छेले चाहिँ आफ्नो फलोवर्स र भ्युवर्स बढाउनुको लागि उसले काटेर झन् मिठो पारेर हालिदियो भने त्यो तपाईँभन्दा बढी अपराधी त्यो मान्छे हुँदो रहेछ क्या। त्यस कारणले तपाईँहरूले चाहिँ यो कुरा एकदमै आज साइबर ब्युरोमा सबैभन्दा भिड लागेको त्यही त छ नि। हेर्नुहोस् त पुलिसलाई एक सेकेन्ड फुर्सद छैन थाङ्ने कुरामा क्या, फेरि फलानाको कुरा फलानाले काट्यो भने, फलानाको डिस्चार्ज यो गर्यो भने, मेरो चरित्र हत्या गर्यो भने, दुनियाँ गर्ने कुरा त्यहाँ ठुलो मुद्दा पनि होइन। त्यस्तो मुद्दाले साइबर ब्युरो भरेको छ क्या।
भनेपछि उहाँलाई माफी दिइसक्नुभयो तपाईँले, अहिले दिइसक्नुभयो।
मैले माफी दिइसकेँ उहाँलाई, एकदमै माफी दिइसक्यो। अब आइन्दा यस्तो चाहिँ नगर्नु होला, मैले तपाईँलाई थ्रेट दिएको पनि होइन, केही पनि होइन। मान्छेको चरित्र हत्या हुने गरी चाहिँ तपाईँले कुनैको पनि कसरी पनि आफ्नो फलोवर्स र भ्युवर्स बढाउनलाई चाहिँ यसो गऱ्यो भने कोही मान्छेले त म पो केटा मान्छे, म पो दम भएको मान्छे, जो कोही मान्छे सानो मुटु भएको मान्छेहरूले त फ्रस्ट्रेसन भएर चाहिँ भोलि झुन्डिनु पनि बेर लाग्दैन नि होइन। भोलि समाजमा नराम्रो कुरा पुग्यो भने त्यसको जिम्मेवारी बस्नुपर्छ कि पर्दैन? उहाँ भोलि मऱ्यो भने त्यो मार्ने मान्छे को त? त्यो भिडियो हाल्ने मान्छे होइन त। भिडियो हालिसकेपछि ऊ मान्छे मर्यो हो नि त, आफ्नो तनाव खेप्नु नसकेर क्या। त्यस कारणले यस्तो कुरामा अन the spot हामीले चाहिँ एक्सन लिनु पर्छ र म चाहिँ लिन्छु। र खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। अझै श्रेष्ठ कहिले पनि त्यस्तो कुरामा पछाडि हट्दैन।
तर अर्को सामाको विरोधी भनेर कतिले भने तपाईँलाई त्यहाँनिर तपाईँले त्यत्रो समर्थन गर्दा आइ उही गर्दा चाहिँ नदेख्ने, हिजो चाहिँ नि एउटा दुइटा कुराहरू करेक्सन गर्नुपर्छ, उहाँ पनि सबै मिलेर जानुपर्छ भन्दा तपाईँ माथि खनियो नि त अरिङ्गालहरू चाहिँ।
ओहो, त्यही त उहाँहरूको कमजोरी, त्यही त गलत छ त होइन। किनभने कुरा कसरी विरोध भयो त?
साँच्चीकै विरोधी हो अर्को सामाको तपाईँ?
म कहाँनिर भने त अहिलेसम्म हर्क सम्पाङको मुर्दाबाद भन्ने नारा तपाईँले कहीँ सुन्नु भएको छ? हर्क सम्पाङले यो चाहिँ गलत गरेको भन्नुहोस्। मैले एउटै कुरा के भनेको भने मरिच पनि चाउरी पर्छ अरे आफ्नै रागले होइन, बोतलभित्र बस्छ, काहीँ निस्किनु पाउँदैन, अनि त्यो रागले ऊ आफै चाउरी पर्छ अरे क्या। भनेको अर्थ मैले हर्क सम्पाङज्यूलाई चाहिँ के भनेको भने लिडर भन्ने चाहिँ यस्तो हुन्छ कि आफूले लिडर मान्ने मान्छेले अरूलाई पनि लिडर मान्नु सक्नुपर्छ, आफू अध्यक्ष हुँदै गर्दा अरूलाई पनि अध्यक्ष मान्नु सक्नुपर्छ, आफू प्रधानमन्त्री हुँदै गर्दा अरूलाई पनि प्रधानमन्त्री मान्नु सक्नुपर्छ। तर उहाँले चाहिँ त्यो मान्नु सक्नु भएन, मान्नु किनभने यो त उहाँहरूको कोटीबाट पनि हामीले थाहा पाएकै हो, उहाँको अझ अहिलेको उहाँको स्ट्याटसले पनि देख्छ। किनभने म बाहेकको अप्सन कोही पनि छैन भनेर सोच्नु हुँदैन। हेर्नुहोस्, एकजना
होइन, उहाँले त 9वटा मुद्दा भन्ने बित्तिकै तपाईँको चाहिँ रिस उठेर तिरमिरी झैँ भयो त तपाईँलाई किन?
होइन, 9वटा मुद्दा भनेको न्यायालयभन्दा हर्क सम्पाङजी माथि हो र तपाईँले मेरो प्रश्न के न्यायालयको चिज न्यायालय छोडिदियो भइहाल्यो नि।
हो।
हर्क सम्पाङको त्यो अहिलेको त्यो उहाँको पार्टीको चिन्ह असाध्यै मन परेको के मलाई, कति राम्रो लाग्यो कि कसम से क्या। यस्तो अन्जुली छ होइन, अन्जुलीभित्रमा त्यो रातो त्यो कफी कलरको माटो छ, अनि त्यो हात पनि कस्तो सोबर टाइपको हात छ क्या, त्यो अन्जुली नै निर्दोष टाइपको अन्जुली छ क्या। त्यो अन्जुलीले साँच्चीकै यो देश बनाउँछ जस्तो लाग्छ क्या होइन। भनेपछि कर्ममा फल्नेमा सबै कुरामा त माटोमा छ नि हेर्नुहोस्।